संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयमा सहकारी समितिले 8वटा सुझाव दिएको छ। जीबी राई समूहले सञ्चालन गरेको 7 मध्ये 5वटा सहकारीबाट गोर्खा मिडियामा 2 अर्ब 56 करोड रुपियाँ कारोबार भएको पाइएको छ। यसमध्ये 65 करोड रुपियाँ सहकारीको रकम अपचलन भएको समितिको निष्कर्ष रहेको छ। समितिका अनुसार पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट सहकारी कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको छ। यसमा सहकारी सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुन बमोजिम कारवाही गर्न सिफारिस गरिएको छ। प्रतिनिधि सभाले सहकारी छानबिन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन सरकारलाई पठाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेका थिए। सभापति सूर्यबहादुर थापा छेत्रीले पार्टीभन्दा माथि उठेर सहकारी छानबिन गरी प्रतिवेदन बुझाएको बताएका छन्। सभापति थापाले समितिमा सबै राजनैतिक दलहरूबाट प्रतिनिधित्व भएको र तर पनि सहकारीका वर्तमान समस्यालाई पहिलो प्राथमिकतामा राखेर प्रतिवेदन सर्वसहमतिले पास गरेको दावी समेत गरेका छन्। उनले समितिले 3.5 महिना अध्ययन र छलफलपछि तयार पारेको प्रतिवेदनमा सबैले हस्ताक्षर गरेर प्रतिनिधि सभामा पेश गरेको बताए। थापाले 66वटा बैठक र गहन अध्ययन गरेर तथ्य केलाएर प्रतिवेदन तयार पारिएको पनि उल्लेख गरेका छन्। उनले समितिको प्रतिवेदनले दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरिएको पनि दावी गरेका छन्।
3.5 महिना नहुँदै 66वटा बैठक सम्पन्न गरेका छौँ। सघन परामर्श, सघन छलफल, गहन अध्ययन र सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
समितिको प्रतिवेदनमा सबै सदस्यहरूले हस्ताक्षर गरेका छन् भने केही समय भाषाका विषयमा कुरा नमिल्दा प्रतिवेदनमा हस्ताक्षर हुन सकेको थिएन, तर सबैको सहमति अनुसार हस्ताक्षर गरिएको छ। नेपाली काङ्ग्रेसले रासोपा सभापति रवि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाइ नसकेको बताएको छ। सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदन सदनमा पेश भएपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गोर्खा मिडिया नै सहकारी ठगेको पैसाबाट चलेको पुष्टि भएको जिकिर गरेका छन्। उनले गोर्खा मिडियाको सीओ भएर रवि लामिछानेले सहकारी ठगीबाट आएको पैसाको तलब भत्ता खाएको पुष्टि भएकोले दोषी हुँदै होइनन् भनेर घोषणा गर्नु गैर जिम्मेवारपूर्ण भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि भएको दावी गरेका हुन्। उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको बताएका छन्। उनले गोर्खा मिडिया सञ्चालनका क्रममा भएको कमी कमजोरीको भने आफू भागीदार हुने स्पष्ट पारेका छन्। उनले आफूहरू सहकारी पीडितहरूको पक्षमा आवाज उठाइरहने पनि दावी गरेका छन्।
जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त।
रासोपाकै उपसभापति स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेले सहकारी ठगीको आरोपमा क्लिन चिट पाएको दावी गरे। अहिले सहकारीको वास्तविकता ठगहरूको प्रकरण भने उजागर भएको बताएका छन्। उनले लामिछानेलाई आरोप लगाएर रासोपालाई लक्षित गर्ने मनसायका साथ संसदीय छानबिन समितिको माग गरिएको भन्दै सो आरोपबारे खारेज भएको समेत उनले बताएका छन्।
उनले छानबिन समितिले देशलाई भलो हुने काम गरेको भन्दै उपसभापति वाग्लेले वास्तविक सहकारी पीडितहरूको मुद्दा आफूहरूले निरन्तर अगाडि बढाउने पनि बताएका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ।
सहकारी बचत गरेको रकम सञ्चालक व्यवस्थापन कर्मचारीहरूको मिलेमत्तोमा हिनामिना भएको विषयले विकराल अवस्था सिर्जना गरेको छ। दुःखले आर्जेर सञ्चय गरेको बचत हिनामिना हुँदा कसैले न्याय दिन्छ कि भनेर झिनो आशाका साथ राज्यका निकाय सामु हात जोड्दै भौतारिरहेका सहकारी पीडितको दृश्य कारुणिक देखिन्छ। यस विषयमा सरकारले मौखिक रूपमा संवेदनशीलता व्यक्त गरे पनि व्यवहारमा गम्भीरता भने देखाएको छैन। नेपालको संविधानले अङ्गीकार गरेको तीन खम्बे अर्थनीतिमध्ये एक सहकारी यस्तो समस्यामा पर्दा पनि तत्काल सुधार एवं उपचारात्मक उपाय अवलम्बन गर्न आवश्यक छ। राज्य भने सहकारी समस्याको तत्काल समाधान गरेर पीडितलाई राहत दिने भन्दा पनि सहकारीका पदाधिकारी उप मुद्दा दायर गर्ने कार्यमा मात्र राज्य केन्द्रित भएको देखिन्छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेले सहकारीबाट आएको रकम अपचलन गरेको ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ।